क्षमता प्रतिभालाई विकास गरेर यो राष्ट्र आँक्ने सबल र सक्षम नेतृत्व बन्न सफल बन्नुहोस्। म तपाईहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युवा विद्यार्थी मित्रहरू, हामीले जनयुद्ध लड्दै गर्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि यो समाजमा, यो मुलुकमा पोथी हाँस्यो भने वेश्या हुन्छ भन्ने परम्परा थियो। तपाईहरू एक पटक पछाडि फर्किनुहोस्। महिलाहरूले छोयो भने बन्दुक पट्किँदैन भन्थे। शासकहरूले महिलाहरूलाई यति धेरै निकम्मा बनाएका थिए, यति धेरै निरीह बनाएका थिए। महिलाले समातेको बन्दुक पट्किँदैन किनभने साहस र वीर पुरुषहरूले लड्ने हो, बन्दुक समात्ने भनेको साहसी र वीर पुरुषहरूले लड्ने हो, समात्ने हो। महिलाहरूमा साहस, महिलाहरू साहसी हुँदैनन्, महिलाहरूमा वीरता हुँदैन। हामीले त्यो कुराको बर्खिलापमा 10 वर्ष जनयुद्ध लड्यौं। किताब र कापी समात्ने हातले हामीले बन्दुक समात्यौं। त्यो बन्दुक पट्किन्छ कि पट्किँदैन परीक्षण गर्यौं। त्यो बन्दुक महिलाले पनि पट्काउन सक्छन्, राइफल पट्काउन सक्छन्, एसएलआर पट्काउन सक्छन्, एसएमजी पट्काउन सक्छन्। महिलाहरू वीर हुन्, योद्धा हुन् भन्ने कुरा 10 वर्ष जनयुद्धले प्रमाणित गरे। महिला दिदीबहिनीहरू, आज तपाईहरूले हेर्नु भएको छ, सेनामा छुट्टै पिर्तना बन्दैछ महिलाहरूका लागि, छुट्टै पिर्तना, महिला पिर्तनापति हुँदैछ, महिला गणपति हुँदैछ। यो हामीले सुरुवात गरेको आन्दोलनको परिणाम हो, हामी निर्विकल्प भन्न चाहन्छौँ। आज महिलाहरूले राज्य सञ्चालन गर्न सक्दैनन्, महिलाहरू चुलो र चौकोको चौघेरा भन्दा बाहिर निस्किन सक्दैनन् भन्ने शासकीय मनोवृत्तिलाई हामीले पर्दाफाश गरेर आज मुलुकको शासन सत्ताको बागडोर जनताको छोरीले चलाउन सक्छ, मुलुकको राष्ट्रपति जनताको छोरी हुन सक्छ। हाम्रो आन्दोलनको प्रतिफल हो युवा विद्यार्थी मित्रहरू। आज विद्यादेवी भण्डारी जस्ता जनताका छोरी मुलुक हाँक्ने शासनको बागडोर सम्हाल्ने राष्ट्रपति बन्न सफल बनेका छन्, हाम्रो आन्दोलनको परिणाम हो। आज संसद जस्तो सर्वोच्च निकाय सञ्चालन गर्ने तहमा ओन्सरी घरती जस्ता महिलाहरू पुग्न सके, त्यो हाम्रो आन्दोलनको परिणाम हामी सगर्व भन्न चाहन्छौँ। गर्दा हुन सक्ने रहेछ, गर्दा हुने रहेछ, महिलाहरूले पनि गर्न सक्ने रहेछन्। अब यो कुरा प्रमाणित भइसक्यो, यो कुरा प्रमाणित भइसक्यो। अबका नवजवान महिला दिदीबहिनीहरूले प्रतिस्पर्धा गरेर कार्यकारी तह तपाईँ हामीले देखिरहेका छौँ, महिलाहरूलाई फर्स्ट म्यान र सेकेन्ड म्यान स्थानीय तहमा प्रमुख पुरुष हुँदा उपप्रमुख महिला, प्रमुख महिला हुँदा उपप्रमुख पुरुष हुन पर्छ। तर विडम्बना यस्तो छ, महिलाहरू भनेको त उपप्रमुख हुनकै लागि जन्मेका हुन्, उपप्रमुख हुनकै लागि राजनीति गरेका हुन्। यो परम्परा जस्तो बन्न थालिरहेको छ। अब हामीले संकल्प गरौँ, हामी उपप्रमुखका लागि होइन, हामी प्रमुख पदकै लागि हो। त्यसका लागि हामीमा नयाँ क्षमता, नयाँ जोस, नयाँ जागर र नयाँ संकल्पको जरुरी छ। तपाई पद्मकन्या क्याम्पस पढ्ने महिला दिदीबहिनीहरू कर्मचारी बन्ने, कर्मचारीमा अधिकृत बन्ने, उपसचिव बन्ने, सचिव बन्ने सपना देख्दै गर्दा, प्राध्यापन क्षेत्रमा तपाईहरू प्रोफेसर बन्ने सपना देख्दै गर्दा, राज्य सञ्चालनमा स्थानीय सरकार सञ्चालनको प्रमुख बन्ने, माननीय बन्ने, मन्त्री बन्ने र यो मुलुकको प्रधानमन्त्री बन्ने सपना पनि सँगसँगै लिएर अगाडि बढ्नुहोस्। म तपाईहरूलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। दोस्रो विषय, आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फेरि पनि अन्यलताको बादल मडारिरहेको छ। स्वतन्त्र विद्यार्थी युनियनको मञ्च निर्माण गर्दै गर्दा पञ्चायत विरुद्धमा, पञ्चायतका विरुद्धमा जहाज छेडेर रगतसँग साटेर ल्याएको स्वतन्त्र विद्यार्थी युनियन आज हामीले देखिरहेका छौँ अन्यलताको शिकार बनिरहेको छ। म यही मञ्चबाट त्रिभुवन विश्वविद्यालयलाई शिक्षाको गुणस्तरीयताको कुरा आज एक देश र अर्को देशको विद्यार्थीहरूको प्रतिस्पर्धामा नेपालको शिक्षा अगाडि बढिसक्यो, विश्वको शिक्षा अगाडि बढिसक्यो। यो परिप्रेक्ष्यमा विद्यार्थी आन्दोलनको महत्व, गरिमा र भूमिका अझ बढेको छ। यो बढेको कुरालाई प्रतिगामी तत्त्वहरूले स्वीकार्ने हिम्मत गरिरहेका छैनन् र विभिन्न बहानाबाजी गर्दै विद्यार्थी आन्दोलनमाथि प्रश्न उठाएका छन्।